हेलो साथीहरू सबैजनालाई नमस्ते हैन। यति बेला चाहिँ हामी जापानको होकाइदोबाट बोल्दैछौँ। यति बेला जापानको होकाइदो तथा जापानको विभिन्न ठाउँहरूमा हैन एकदमै ताइफुको कारणले गर्दा जापानमा रासन अथवा चामलहरूको एकदम अभाव भइरहेको छ हैन। अब तपाईँहरू जापानमा बस्नुहुने सबैजनाहरूलाई तपाईँहरूलाई थाहा नै होला, अहिले जापानमा एकदमै चामलको समस्या छ। म पनि केही दिनदेखि 5 दिनसम्म म पनि खाना नखाएको र चामल नभेटाएर खाना नखाएर हैन मैले चाहिँ भर्खरै हिजो दाइकोबाट चाहिँ 10 केजी चामल चाहिँ पैँचो लगेर खाइरहेको छु हैन जापानमा पनि। अब प्राय साथीहरूले अहिले चाहिँ सबै अब सबैको रुममा चामल छैन। जापानमा बस्नुहुने साथीहरूले चाहिँ एकदमै मिलेर साथीहरूसँग मिलेर हैन कसको रुममा के छ कस्तो छ, चामल छ कि छैन, अब त्यो जसको रुममा चामल छ त्यसले सबैले सहयोग गरिदिनु होला नभएको मान्छेहरूलाई। ल दाइ, अब यो विषयमा चाहिँ तपाईँले थोरै बताइदिनु पऱ्यो। अब जापानको पनि अब चामलको समस्या छ होइन त जापानमा, अब यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ दाइ?
सबैलाई नमस्कार। ए भाइले अब गरिसक्नुभयो तपाईँलाई। जापानमा विभिन्न ठाउँमा आगो ताइफु आएको कारणले गर्दा विभिन्न ठाउँमा चामलको चरम अभाव भइरहेको छ। विशेषतः रासन त भइहाल्यो, त्यसमा माथि पनि चामलमा एकदम विशेष चरम अभाव भइरहेको छ। त्यस कारणले गर्दा यहाँ पनि विभिन्न ठाउँहरू जापानको टोकियोदेखि साथीहरूले फोन गरेर चामल पाइएको छैन भन्ने कुराहरू गर्नु, ओसाकातिर त्यस्तै होइन, होकाइडोमा त धेरै लगभग धेरै ठाउँहरूमा छैन होइन चामल। त्यस कारणले गर्दाखेरि धेरै विद्यार्थी साथीहरू, विशेषतः विद्यार्थी साथीहरूलाई मर्का परेको छ। मैले पनि केही दिन उता मैले चाहिँ 2-3 बोरा चामल चाहिँ स्टक राखेको थिएँ। त्यस गर्दाखेरि त्यहाँभन्दा धेरै त दिन सकिएन, साथीहरूले चामल छ भने ल्याउन भनेर र मैले 2-3 जनालाई चाहिँ दिन सकेँ, त्यहाँभन्दा धेरै दिन सकिनँ स्टक राखेको कारणले गर्दा। त्यही भएर त्यस कारणले गर्दाखेरि साथीहरूले चामल पाउनुहुन्छ भने सकभर स्टक राख्नु होला। किनकि मैले कता कता सुनेको जापानमा पोहोर साल चाहिँ अलिकति पानी कम परेर उत्पादन पनि चामलको उत्पादन कम पऱ्यो अरे होइन। त्यस कारणले बाहिर त आयात पनि एकदम कम आइरहेको छ अरे। त्यस कारणले गर्दा यो ताइफुले गर्दाखेरि धेरै ठाउँमा मान्छेले चाहिँ चामलहरू स्टक राखेको कारणले बजारमा चामल छैन। त्यस कारणले विभिन्न साथीहरू नेपालबाट आएको त्यही त हो, सुख दुःख गरेर जसकोमा हुन्छ जे गरेर हुन्छ कमसेकम एटलिस्ट अरू नखान सके पनि एक छाक चाहिँ भात सात खाएर बस्ने चामल प्रबन्ध गर्नुहोस्। अब आउनु त आउला, सधैँभरि यस्तो त नहोला जापान जस्तो विकसित देशमा होइन।
त्यही त।
त्यही भएर साथीहरूले भरपर सक्नुहुन्छ, आफूसँग छ भने आऊँ साथी खाऊँ भन्ने चाहिँ भावना राख्नुहोस्, साथीहरूलाई सहयोग गर्नुहोस्। दुःखको परेको बेला हो सहयोग गर्ने, सहयोग गर्ने मौकाले जुरले सहयोग गर्ने, पटक पटक सेवा गर्न सकिन्न, सहयोग गर्न सकिन्न। त्यस कारणले सम्पूर्ण विद्यार्थी साथीहरूलाई एकचोटि के भन्न चाहन्छु भन्दाखेरि आफूसँग भएको चामल जे जे छ सबैलाई नभएको साथीहरूलाई बाँडेर खाउँ। यदि तपाईँहरूले कतै पाइहाल्नुहुन्छ भने साथीहरूलाई खबर गरेर धेरै सामानहरू चाहिँ ल्याएर राख्नुहोस् भन्न चाहन्छु।
मैले पनि दाइ अस्तिदेखि होइन यो यहाँतिरको अब यो ठाउँ हाम्रो यो रुम वरिपरिको होइन यो सुसुकिनो एरियातिर सबै मैले चामलहरू खोजेँ होइन, सबै पसलहरूमा खोजेको, मैले 10-12 ठाउँमा खोजिसकेँ होइन, चामल भेटिरहेको छैन। अहिले चाहिँ कस्तो छ भनेपछि दाइ यो जो चामल राख्ने ठाउँ छ नि, त्यो चामल राख्ने ठाउँ पनि अहिले त्यो हटाइसकेको क्या। मलाई त कस्तो लाग्यो भने चाहिँ अब त्यो चामल अब ल्याएर तिनीहरूले त्यहाँ जुन राख्ने ठाउँ छ नि, हो त्यो राख्ने ठाउँ नै तिनीहरूले हटाइसक्यो क्या। मलाई त कस्तो लाग्छ भनेपछि अब सायद अब चाहिँ जापानमा चामल नै भित्रिँदैन कि भन्ने पनि लाग्यो क्या। अब यदि जापानमा चामल भिर्तिएन भने चाहिँ हाम्रो हालत के हुन्छ?
त्यस्तो त सकभर नहोला यति विकसित देशमा होइन।
त्यही त।
त्यही पनि त्यस्तो अब काल्पनिक कुरा हुन् तिनी भनेको होइन, तिनी काल्पनिक कुरा चाहिँ नगरौँ।
काल्पनिक कुरा हो, तैपनि
त्यही पनि त्यस्तो भयो भने अरू अरू उपाय पनि छन् बाँच्नलाई, त्यति मात्र चाहिँ होइन, तर अरू अरू खाएर पनि बाँच्न सकिन्छ। मेरो सधैँभरि चामल खानुपर्छ भन्ने हुँदैन, हामीसँग रोटीहरू पिठोहरू बनाएर खान सकिन्छ। तैपनि चामल भए राम्रो। प्रायः यहाँको मान्छेले चामल नै खाने। अब हामी त धेरै विद्यार्थी साथीहरू धेरै काम गर्ने, अरू अरू खाएर पनि खासै अब भोक लागिहाल्छ, चाँडै लाग्छ। तर अलिकति भात खाएपछि अडिलो हुन्छ होइन। त्यस कारणले
हामी अब नेपालीहरूको बानी अब सधैँ चामल खाएर आइरहेको, चामल अब भात खाएपछि अलिक खाना खाए जस्तो हुने, नत्र यस्तो यो ब्रेड सेरेड अन्डा सन्डा खाएपछि अब त्यस्तो खाना खाए जस्तो पनि नहुने कि।
म आफैलाई त्यस्तै हुन्छ। अरू अरू बाहिर जङ्क फुडहरू खाएँ भने मेरो पेट कहिले अगाउँदैन होइन। मैले चाहिँ भात राम्रोसँग रुममै आफै पकाएर खाना खाएर गएँ भने एकदम मलाई पेटभरि भयो जस्तो हुन्छ। त्यस कारणले अधिकांश साथीहरूलाई त्यो लाग्छ होला, सायद हुन्छ पनि होला। अब काम गर्ने मान्छेहरूले काम गर्ने, अब काम त्यो थाहै छ कसरी गर्नुपर्छ भन्ने सबैलाई। त्यस कारणले गर्दा भात अलि अडिलो पकिलो हुन्छ। त्यस कारणले चामललाई भातै खानुहोस् भन्न अनुरोध गर्दछु मैले चाहिँ।
मलाई त यो चामल अहिले चरम अभाव हुनुको कारण एउटा दुईवटा कारणले देखिरहेको छु कि। अब एउटा त अब जापानमा ताइफु पनि आइरहेको कारणले, र अर्को कारण के छ भनेपछि अब यो वर्षभन्दा पहिला चाहिँ होइन अब नेपाली विद्यार्थी र अन्तर्राष्ट्रिय विद्यार्थीहरू अब जे पनि चामल धेरै खान्छन् होइन, अन्तर्राष्ट्रिय विद्यार्थीहरू धेरै भित्रिए र यहाँभन्दा पहिला अलि भित्रिरहेको थियो, अहिले चाहिँ यो वर्ष चाहिँ धेरै भित्रियो के। अब अघिल्लो वर्ष चाहिँ अब ठिक्क अब जति विद्यार्थी, अब विद्यार्थी भन्दा पनि यहाँको जनसङ्ख्याको कस्तो छ, यहाँको अब ठाउँ हेरेर जनसङ्ख्या हेरेर अब यो चामल कति बिक्री हुन्छ भनेर त्यति अनुसार अब उत्पादन गर्थ्यो र जापानले, र त्यति अनुसार चाहिँ चामल बाहिरबाट पनि आयात गर्थ्यो। र अहिले चाहिँ कस्तो लाग्यो भने चाहिँ यो वर्ष चाहिँ सबैभन्दा उच्च विद्यार्थी सङ्ख्या अहिले चाहिँ जापानमा भित्रिएपछि, अन्तर्राष्ट्रिय विद्यार्थीहरू भित्रिसकेपछि अहिले चामलको समस्या पनि पऱ्यो कि जस्तो लाग्छ कि मलाई त।
त्यो त एउटा जनसङ्ख्या हिसाबले त त्यो स्वाभाविक नै हो, बढ्ने कुरा आइसकेपछि। तर पनि पूर्व तयारी त सरकारले हुन्छ, हाम्रो जस्तो अल्पविकसित राष्ट्रहरूमा त यसरी त हुन्छ भने पक्कै पनि जापानमा चाहिँ हुन्छ होला।
त्यही त।
त्यही पनि केही कारणले भनौँ, अब त्यो ताइफुको कारणले भनौँ, त्यो धान उत्पादन कम भएको कारणले भनौँ, बाहिरबाट आयात चाहिँ अलिकति कम भएको भनौँ, अरू धेरै कुराले प्रभाव पार्न सक्छ। अब रुस युक्रेन युद्ध भन्छ है, त्यस कारणले पनि होला सायद। अब अर्को हप्तातिर आउने सम्भावना धेरै छ भन्ने कुरा सुनेको मैले चाहिँ अरू अरूले भन्दाखेरि सम्भवतः आउलो अर्को हप्तासम्म, तर यो हप्तालाई जनधन गुजारा गर्नु पर्यो एकदमै।
मैले पनि यो हप्ता चाहिँ गुजार गर्नुपर्छ। मैले पनि अब दुई तिन ठाउँमा सोधेको, यो अर्को हप्तासम्म आउन सक्छ चाहिँ भनेको छ है। अब फिक्स आउँछ भनेको छैन। दुई तिन ठाउँमा चाहिँ कहिले आउँछ भनेर सोद्धाखेरि चाहिँ अर्को हप्ता चाहिँ आउँछ भनेको छ कि। अब के हुन्छ थाहा छैन होइन। अब
त्यसको लागि साथीहरूले पुरो उ गरेर चाहिँ आफ्नो तयारी गर्दै गर्नुहोस्।
फेरि पनि अब कुनै कोही साथीहरूले अब बजारमा कुनै पसलमा यसो चामलहरू तपाईँहरूले भेटाउनु भयो भनेपछि होइन, चामल पहिले नै स्टकमा ल्याएर राख्नु होला होइन, दुई चार बोराहरू स्टकमा ल्याएर राख्नु होला, ताकि अब पछिको लागि पनि फेरि पनि समस्या आउन सक्छ। त्यही भएर चाहिँ चामल स्टकमा ल्याएर राख्नु होला भन्न चाहन्छौँ हामी।
छ त क्यारे, अब यति भए पुग्छ भन्ने भन्दा पनि दुई तिन बोराहरू ल्याएर राख्नुभयो भने मैले जस्तै राखेँ अरू साथीहरूलाई सहयोग गर्न पाएँ।
हजुर हजुर।
अब भोलि त्यस्तो कुरा नआउला भन्न सकिने, प्राकृतिक विपत्तिहरू कति बेला आउँछ भन्ने आउँछ थाहा हुँदैन।
कति बेला आउँछ थाहा हुँदैन।
त्यस कारणले पूर्व तयारी आफ्नो सोच पहुँच राखेर बसोस् भन्न चाहन्छौँ।